मिरिक महकुमा कार्यालय अनि खण्ड विकास कार्यालयको निर्देशनमा आज सौरेनी ग्राम पञ्चायत 1 अनि 2 को संयुक्त रूपमा फुवागढी उच्चतर माध्यमिक विद्यालयमा शिविरको आयोजना गरियो। शिविरमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई राज्य अनि केन्द्र सरकारबाट विभिन्न छात्रवृत्ति योजनाको लागि चाहिने आवश्यक कागजपत्र, residential certificate, income certificate, digital birth certificate विषयमा विद्यार्थीहरूलाई वितरण गर्ने काम गरियो। धेरैजना विद्यार्थीहरूको हातमा मोबाइल फोन नहुँदा डिजिटल सर्टिफिकेट साथै रेसिडेन्सियल सर्टिफिकेट बनाउनमा समस्या भएको सौरेनी ग्राम पञ्चायत 1 की प्रधान अनिता राईले बताए।
नमस्कार, विशेष गरेर आज हामी यहाँ फुवागढी हाई स्कुलमा एउटा शिविर राखियो। विशेष गरेर यो त्यति सफल भएको जस्तो मलाई लागेन, किनभने जति पनि नानीहरूलाई ओबिसी, एसटी, एससी अनि बर्थ सर्टिफिकेट लिएर हामीले जुन क्याम्प राखेको थियौँ, उहाँ विद्यार्थीहरूले त्यो जुन सर्टिफिकेट बनाउँदाखेरि रिक्वायर्ड डकुमेन्ट्सहरू उहाँहरूले ल्याउनु नसकेको कारणले गर्दा त्यति सफल भएन। तर फर्दर फेरि एउटा क्याम्प राख्नेछु र उक्त सर्टिफिकेटहरू इस्यु गर्दाखेरि के के डकुमेन्ट्स रिक्वायर्ड हुन्छ भनेर चाहिँ म यहाँ विद्यार्थी अनि र प्रिन्सिपल सरलाई त्यसको डिटेल्सहरू फर्दर फेरि क्याम्प गर्दा चाहिँ म दिनेछु।
हुन्छ सर, आज जुन हिसाबले फुवागढी हाई स्कुलमा जुन क्याम्प राखियो है एसडिओ डिस्ट्रिक्ट अफिसबाट र क्याम्पबारे उहाँले सफल भएन भन्ने जुन भनाइ भन्नुभयो, यसबारेमा अलिक भन्नुहोस् न।
सर्वप्रथम नमस्कार। यो स्टुडेन्ट्सको जुन स्कलरसिप रिलेटेड हामीले क्याम्प राखेका थियौँ, यो स्कलरसिपमा विभिन्न प्रकारको स्कलरसिप छ स्कुलमा। अहिले यो जुन चाहिँ सेकेन्डरी स्कुल, सेकेन्डरी लेभलको स्कुल छ, यसमा सबैभन्दा विद्यार्थीको चाहिँ स्कलरसिप पाउने सबैभन्दा बेसी चाहिँ स्कुल लेभलमै हो। कन्याश्री छ, शिक्षाश्री छ, मेधाश्री छ, त्यहाँबाट ओएसएस छ र सबै स्कलरसिपमा डकुमेन्ट्स चाहिने गर्छ, जुन चाहिँ डकुमेन्ट्स हामी पञ्चायत अफिसबाट पासबुक, आधार कार्ड सब्मिट गर्नुपर्ने हुन्छ। र नानीहरूको हाम्रो प्रायः GP1 GP2को नानीहरूको अफिस चाहिँ पञ्चायत अफिस अलिक टाढो टाढो परेको छ धेरैजना विद्यार्थीहरूको। अनि उनीहरू स्कुलबाटै पञ्चायत अफिस जान्छु भनेर स्कुलबाट युनिफर्ममा जान्छ। त्यसो हुँदाखेरि बाटोमा केही दुर्घटना हुनसक्छ, घरबाट बताएर आएको कि नबताएर आएको त्यो पनि हामीलाई थाहा हुँदैन। त्यसो हुँदाखेरि हामीले ब्लकमा यो कुराहरू राखेका थियौँ कि पञ्चायत 1 र 2 दुइटै प्रधानहरूसँग बात मारेर तपाईँहरूले स्कुलमै क्याम्प राखिदिनु सक्नुभयो भने चाहिँ जुन चाहिँ पञ्चायत लेभलबाट बनाउने सर्टिफिकेट्सहरू छ, ओबिसी सर्टिफिकेट रेसिडेन्सियल भयो, डिजिटल बर्थ सर्टिफिकेट भयो, यी सर्टिफिकेट्सहरू चाहिँ स्कुलमै बनाउनु सकिने थियो भन्दाखेरि चाहिँ 4 जुलाई र 2025मा बिडिओ अफिसबाट एउटा लेटर 1 र 2को प्रधानलाई गएको जानकारी हामीले पनि पायौँ। र त्यो 4 जुलाईको लेटरको बेसिसमा त्यो लेटरको रेफरेन्स लिएर उहाँहरूले आज क्याम्प राख्नुभयो GP1 GP2ले। र उहाँहरूले आफ्नो हिसाबले उहाँहरूले आफू जति गर्नु सक्नुहुन्छ, आफ्नो जति क्षमताभित्र छ त्यति उहाँहरूले गर्नुभएको छ। अब यसमा धेरै स्टुडेन्ट्सको बर्थ सर्टिफिकेटहरू कसैले हस्पिटलबाट इस्यु गरेको सर्टिफिकेट लिएर आएको थियो, कसैले पञ्चायतबाट इस्यु गरेको सर्टिफिकेट लिएर आएको थियो। सो हस्पिटलबाट इस्यु गरेको सर्टिफिकेट चाहिँ हस्पिटलले नै डिजिटल प्रोभाइड गर्नुपर्छ भन्ने कुरो जानकारीहरू पनि अब हामीलाई पनि थिएन र नानीहरूलाई अभिभावकहरूलाई पनि थिएन। त्यसले गर्दा उनीहरूको काम चाहिँ अलिकति इन्कम्प्लिट भएको छ। अनि डिजिटल सर्टिफिकेट जस्तै यो इन्कम सर्टिफिकेट बनाउँदाखेरि ओटिपीको कुराहरू आयो, कतिजना नानीहरूले फोन पनि लिएर आएको थिएन। हो त्यस्तो प्रकारको कमी कमजोरीले गर्दाखेरि हाम्रो जुन चाहिँ हिसाब थियो, क्यालकुलेसन थियो, त्यो हिसाबले चाहिँ आज काम हुन सकेन। र उहाँहरूले वचन दिनुभएको छ, GP1 GP2को दुईजनै दुईवटै पञ्चायतका हाम्रो कर्मीहरूले वचन दिनुभएको छ कि आउँदो फेरि दिनहरूमा हामी यसरी क्याम्प राखेर नानीहरूलाई यो यो हामीले भनिसकेको छौँ र उनीहरूलाई ल्याएपछि हामी इन्कम्प्लिट डकुमेन्ट्स के के छ त्यो लिएर हामीले फेरि काम गर्छु भन्ने वचन दिनुभएको छ। र आउँदो दिनमा फेरि उहाँहरूसँग हामी बसेर हाम्रो नानीहरूलाई सक्दो अब त्यसरी टाढो जानु नपरोस्, स्कुलमै काम होस् भन्ने जुन चाहिँ भावना लिएर हामीले आज काम गरेका थियौँ, आउँदो दिनमा त्यो निश्चय पनि सफल हुन्छ भन्ने चाहिँ आशा राखेका छौँ। समय हुन्छ, धेरै अफिसको उहाँहरूको काम हुन्छ, त्यो कामहरूलाई पन्साएर उहाँहरूले आफ्नो समय निकालेर यसरी स्कुलमा आएर आज क्याम्प राखिदिनु भएकोमा उहाँ दुवै पञ्चायत कर्मीहरूलाई, पञ्चायत प्रधानहरूलाई, पञ्चायत मेम्बर्सहरूलाई पनि हाम्रो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।